हजुरको शुभ नाम के पर्यो?
नमस्कार।
नमस्कार।
मेरो नाम दिनेश कुमार पाण्डे हो। म मन्दिखाटारमा बस्छु, काठमाडौँको। र यहाँ मेरो म्याग्नेटिजममा सुरुमा मैले युट्युबमा, फेसबुकमा विज्ञापन हेरेर यहाँ आउनको लागि चाहिँ मलाई प्रेरित गर्यो। त्यसपछि मेरो आफ्नो समस्या थियो शरीरको, म एन्जाइटी डिप्रेसनबाट पीडित थिएँ र मैले धेरै औषधि उपचार गर्दा पनि त्यो रोगबाट उन्नति हुन नसकेको अवस्थामा अनि म्याग्नेटिजम नै मेरो उपचारको विधि हो भन्ने मैले महसुस गरेर सरको फोन नम्बर पाएर यहाँ मैले फोन गरेँ। फोन गरेपछि सरले मलाई आउनुहोस्, म तपाईँलाई आवश्यक सहयोग गरिदिन्छु भनेर वचन दिनुभयो। त्यसै अनुरूप म मेरो म्याग्नेटिजममा आएँ। यहाँ आइसकेपछि सरहरूबाट सौहार्दपूर्ण र राम्रो सहयोगी भावना पाएँ र उहाँहरूको पहिलो विषय चाहिँ उहाँहरूले गर्ने सहयोगी भावनाबाटै म उपचार हुँदैछु, मलाई उपचार हुन्छ, म अब निको हुन्छु भन्ने कुरामा पूर्ण विश्वस्त भएँ र त्यसपछि म उपचारको क्रममा आएँ। उपचार गर्दा गर्दै मलाई आफूले पनि यस्तो उपचार अरू कसैलाई गरेर सिकाउन सक्यो भने अथवा म आफैले उपचार गरेर अरू कसैको पनि रोगबाट मुक्ति गराउन सकेँ भने म स्वयंको लागि पनि अर्को उपलब्धिको विषय हुनेछ भन्ने महसुस भयो। त्यसपछि मैले आफ्नो उपचारको क्रमसँगै मेरो म्याग्नेटिजमलाई सिक्ने क्रम सुरु गरेँ र आज म मेरो म्याग्नेटिजम सिक्ने पनि उपचार गर्ने पनि दुवै कार्यक्रम अगाडि बढाउँदै भइरहेको जुन अवस्थामा हिजो थिएँ त्योभन्दा परिवर्तन भएको महसुस गरेको छु। सरहरूले उपचार गर्दा दिनुभएको ऊर्जा शरीरमा प्राप्त भएको महसुस गर्न सक्छु र मेरो पूर्णतया डिप्रेसन मुक्त भयो। अब म एन्जाइटी डिप्रेसनबाट पीडित छु भन्ने भावना मेरो दिमागमा, शरीरमा त्यसबाट भएका सिम्टम्सहरू क्रमशः घट्दै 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 अन्तिम अवस्थामा पुगेको र केही समयभित्रै म अब आजभन्दा पहिलाको शक्तिशाली अवस्थामा जे जस्तो थिएँ त्यही अवस्थामा पुग्न सक्छु भन्ने कुराको विश्वस्त सूत्र मैले चाहिँ पाएको छु।
हस्, धन्यवाद। ल, उहाँलाई सबैले ताली बजाएर स्वागत गरिदिउँ है।